छोरीको जन्मघर उसको घर होइन भन्थे। हो रहेछ। त्यो घर त उसको माइती घर पो रहेछ।
त्रेता इन्टरटेनमेन्टको फिल्मी सेगमेन्ट त्रेता फिल्मीमा यहाँहरूलाई स्वागत गर्दछौँ। रोहित अधिकारी फिल्मको ब्यानरमा निर्माण गरिएको चलचित्र माइतीघरको छायाङ्कन लगभग सकिएको छ। अब केही गीतको मात्र सुटिङ बाँकी रहेको यस चलचित्रको निर्माता रोहित अधिकारीले जानकारी गराएका छन्। सुसन प्रजापतिको छायाङ्कन रहेको यस चलचित्रलाई म्याग्दीका विभिन्न स्थानहरूमा छायाङ्कन गरिएको थियो। सन् 1966 सालमा बनेको चलचित्र माइतीघरको शीर्षक राखेर निर्माण गरिएको यस चलचित्रमा सदाबहार गीत माइतीघर समेत रिक्रिएसन गरेर समावेश गरिँदैछ। यस चलचित्रमा केदार घिमिरे, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, बुद्धि तामाङ, शिशिर वाङदेल, युवराज लामा, पुष्कर गुरुङ, रजनी गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। पोस्ट प्रोडक्सनको काम भइरहेको यो चलचित्रलाई सुरेन्द्र पौडेलले सम्पादन गर्दैछन्। चन्द्रकुमार दोङको कथा रहेको यस चलचित्रमा पटकथा तथा संवाद रामशरण पाठकले गरेका छन्। गीतकारहरू किरण खरेल, कुमार स्याङबा र राम अविरलको शब्दहरूलाई संगीतकारहरू चन्द्रकुमार दोङ, एलिस कार्की, एसडी योगी र स्वर्गीय जयदेवले संगीत भरेका छन्। त्यस्तै गरी पार्श्व संगीत अर्थात् ब्याकग्राउन्ड म्युजिक रोहित शाक्य र शैलेश श्रेष्ठले गरेका छन्। द्वन्द्व निर्देशक अष्ट महर्जनको एक्सन रहेको यस चलचित्रको निर्माताहरूमा रबिन शेरचन र धीरज तामाङ रहेका छन् भने ईश्वर श्रेष्ठ र निरज कटुवाल कार्यकारी निर्माता रहेका छन्। पोस्ट प्रोडक्सनको कार्यसँगै चलचित्रको टिमले प्रचार प्रसारलाई पनि तीव्रता दिँदै आएको देखिन्छ। आउँदो दशैं फुलपातीको दिन रिलिज गरिने यस चलचित्रले अस्ट्रेलियामा प्रदर्शनको लागि अस्ट्रेलिया राइट बिक्री पनि गरिसकेको छ। तामाङ संस्कृतिको कथा समावेश गरिएको यस चलचित्रले सफलता हासिल गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ। त्रेता इन्टरटेनमेन्ट परिवार चलचित्र माइतीघरका सम्पूर्ण टिमलाई सफलताको शुभकामना व्यक्त गर्दछौँ। जय नेपाली चलचित्र, जय दर्शक।
त्रेता इन्टरटेनमेन्ट, जे देखिन्छ त्यही देखाउँछौँ।